ल ठिक छ, यो रोक्न पनि सकिएन, तर यसको नैतिक जिम्मेवारी म लिएर म पछि फर्कन्छु, म पछाडि हट्छु भन्ने कुरा त राजनीतिमा त नैतिकताको त ठुलो मूल्य हुन्छ अक्षरजी। जस्तो के भने संविधान धाराको कुरा गर्दा राजनीतिक सहमतिमा लेखिने हो नि त संविधान धारा त, त्यो राजनीतिक नैतिकता त त्यो धारा संविधानभन्दा माथिको विषय हो। र म आज नेपालको हाम्रो पार्टीको अध्यक्षसँग मात्रै होइन, सबै पार्टीको अध्यक्षहरू अथवा सबै पार्टीका म राजनीतिक व्यक्ति हुँ भन्ने मान्छेहरूसँग म राजनीतिक मूल्य, राजनीतिक प्रश्न चाहिँ खोज्न चाहन्छु कि तपाईँ ब्याचलर पास गर्नुभयो भने तपाईँले कुन स्तरको जागिर पाउने, कुन स्तरको चाहिँ रोजगारी पाउने भन्ने कुराको ग्यारेन्टी त राज्यले गर्नु पर्दैन। जस्तो नेकपा एमाले अथवा त्यो नेकपा हुँदाखेरिको घोषणापत्र, प्रत्येक चुनावका घोषणापत्र हेऱ्यो भने त्यो लेख्नका लागि मात्र किन लेखेको? जनताले त उनीहरूले घोषणापत्र लेखेका छन् भनेर पत्याए नि त, भोट हाले नि त। त्यसपछि मलाई यो 23-24 एकदम नेचुरल लागेको छ। हामीले राज्यलाई यहाँ पुर्याएका रहेछौँ भन्ने कुरा चाहिँ राज्य चलाउनेहरूले मैले भन्दा, आम जनताले भन्दा, तपाईँ पत्रकारले भन्दा यो त्यही राज्यमा एकदम फुली लाएर सलाम खाएर बसिरहेहरूले चाहिँ यो कुरालाई मनन गर्नुपर्छ। र तपाईँ एकदम भुइँ मान्छे भएर कुरा गर्नुभयो भने चाहिँ भदौ 23 चाहिँ मलाई भयङ्कर स्वाभाविक लाग्छ। कस्तो भने मलाई थाहा छ नि त, जस्तो हाम्रो प्रणाली कस्तो हुँदै गयो, टिकट कुन वर्गको मान्छेले पायो, त्यो सांसद बनेर के गर्यो, त्यो जस्तो गाउँपालिका अध्यक्ष बनेर के गर्यो, मेयर बनेर के गर्यो, वडाध्यक्ष हुनै पनि आज कति पापड बेल्नुपर्छ। अनि त्यसपछि यो ठुल्ठुला, यो चाहिँ सानो हाम्रो प्रोसेस, एउटा प्रोसेसको कुरा हो। अनि ठुल्ठुला आयोजनाको, राष्ट्रिय गौरवको आयोजनाहरूको कुरा गर्नुभयो भने, अनि नेपालमा गेम चेन्ज गर्ने, जस्तो तपाईँ हाम्रो आर्थिक उन्नति गर्ने कुनै एउटा प्रोजेक्ट रन भइरहेछ, काहीँ प्रगति विवरण तपाईँ हामीले पाएको छौँ? जस्तो शिक्षा ऐन 10 वर्षमा आएको छैन होइन, अनि स्वास्थ्य ऐन छ, जस्तो हाम्रो स्वास्थ्यको हालत कस्तो छ भन्ने हेर्न त वीर हस्पिटल गयो हुन्छ नि त। यसो भन्दा आलोचना मात्रै गरेको भन्छन् होला मान्छेहरूले होइन, तर साँच्चै एउटा कुनै पनि पहुँच नभएको, कोही पनि मान्छे नचिनेको सामान्य क्लासको मान्छे काठमाडौँ आएर क्यान्सर रोगको उपचार गर्न सक्छ? कुनै पनि क्यान्सरको होइन कि खुट्टा भाँच्यो भने पनि उपचार तत्काल हुने, एकदम सजिलो गरी हुने व्यवस्था हामीले बनाएका छौँ? बनाएको छैन नि त। त्यसपछि हामीले कुनै प्रणाली नै जनतालाई राज्यले इन्टरभेन्सन गरेका कारण जनताले यो सुविधा पाए है भन्ने कुरा त हामीसँग एकदम कम छ नि त। त्यसपछि हामी भदौ 23मा पुग्ने एकदम स्वाभाविक।